फिट नेपाल, जो हिट तोही फिट।
र फाइनली रिलिज डेट आइसकेको छ। तपाईँहरूको सहभागिताको लागि फेरि पनि thank you so much, support गरिदिन आइदिनु भयो सबैजना। र ब्लाइन्ड रक्स मेरो लागि मैले पहिला पनि भने अवसर र चुनौती दुवै थियो, सजिलो थिएन मेरो लागि, किनभने मिलन सरले दिएको दुईवटा अप्सनमा मैले ब्लाइन्ड रक्स चुज गरेँ र चुज गरिसकेपछि प्रेसर पनि आयो, किनभने तपाईँ प्रोटागोनिस्ट हुनुहुन्छ, तपाईँले धान्नुपर्ने हुन्छ फिल्म, फिल्मले कस्तो रेस्पोन्स दिन्छ। अनि बायोपिक भन्ने बित्तिकै बाउन्ड्री हुँदो रहेछ कि, जस्तो फिक्सन भएको भए तपाईँले आफ्नो इनपुट दिन पाउनुहुन्थ्यो, जस्तो यो क्यारेक्टर यस्तो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ, या यो क्यारेक्टरलाई म यस्तो पनि बनाउन सक्छु भन्ने कुराहरू हुन्थ्यो। तर बायोपिक भन्ने बित्तिकै सृष्टि जस्तो छ सृष्टि जस्तो बन्न जरुरी थियो कि मेरो लागि, त्यो फिजिकल्ली होस् मेन्टल्ली होस्। जस्तो सृष्टिलाई भेटिसकेपछि उहाँको मैले फर्स्टमा स्पिचेस मात्रै हेरेको थिएँ, त्यसमा एउटा सर्टेन इमेज क्रिएट गरेको थिएँ, सृष्टि यस्तो खालको व्यक्ति हुनुहुन्छ होला भनेर। तर जब मैले पर्सनल्ली भेटेँ एकदमै डिफ्रेन्ट लाग्यो मलाई, केयरफ्री हुन्छ नि, सबैजनासँग खुसी भएर बोल्ने, सधैँ खुसी रहने, अनि एकदमै कन्फिडेन्ट मान्छे। अनि उहाँ फ्यामिलीसँग एउटा वेमा बोल्नुहुन्छ, फ्रेन्डहरूलाई एउटा वेमा ट्रिट गर्नुहुन्छ, त्यस्तै स्टेजमा गएपछि फेरि उहाँको डिफ्रेन्ट पर्सनालिटी देखिन्छ। अनि त्यो चिजलाई मैले क्यारी गर्न सक्छु कि सक्दिनँ भन्ने प्रेसर जहिले पनि थियो। अनि अर्को कुरा, ट्रेलर रिलिज हुने बित्तिकै धेरैजना मिडियाको मेरो साथीहरूले अनि मिडियाको मान्छेहरूले के भन्नुभयो भने, ए फेसमा त पिम्पल्सै पिम्पल्स आएको रहेछ, त्यसले गर्दाखेरि अलिकति कस्तो कस्तो देखियो भन्नुभयो। तर खासमा मैले सृष्टिको क्यारेक्टर गर्नकै लागि 6 केजी वेट लुज गर्ने साथसाथै पिम्पल्स पनि लिएर आएको थिएँ। अनि उहाँले चाहिँ उहाँ अहिले चाहिँ छैन, मैले टिप्स पनि दिएको थिएँ नि। अनि उहाँले चाहिँ उहाँ युकेमा गएर उहाँले हेरिसकेपछि एउटा कम्प्लिमेन्ट दिनुभयो, एक्ट्रेस भएर पनि यति धेरै मेहनत गर्नुभएको रहेछ, लुक्स कति इम्पोर्टेन्ट हुन्छ एउटा एक्टरको लागि। तर पछि कस्तो भयो भने एक महिनासम्म मैले क्लिन्स नगरिकन हुन्छ नि कसरी हुन्छ, तर मैले फर्स्टमा चाहिँ रिक्वेस्ट गरेको थिएँ मिलन सरलाई अनि हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो मोनिकाजी, त्यो चाहिँ जस्तो अहिले सृष्टिको यहाँ छ अलिअलि देख्नुहुन्छ त्यस्तो खालको पाइन्छ कि प्याच लगाउनको लागि, त्यो अभाइलेबल भएन टाइममा, त्यो कारणले गर्दाखेरि एक महिनाको ड्युरेसनमा चाहिँ मैले त्यो गर्नुपर्ने थियो। पछि गएर अलिकति प्रब्लम पनि भयो हुनलाई चाहिँ मेरो अर्को प्रोजेक्ट गर्दाखेरि अलिक धेरै नै टाइम लाग्यो र अहिले चाहिँ उस्तै उस्तै भएको छ है स्किन सृष्टिको र मेरो। मैले चाहिँ अलिक धेरै मेकअप लगाएको छु आज यहाँ प्रेस मिटमा आउने भनेर, सृष्टि चाहिँ नेचुरल हुनुहुन्छ त्यो भएर। र फिल्म गरिन्जेलसम्म जस्तो कतिपय ठाउँमा इमोसनल पनि भएँ, किनभने एउटा सिन मलाई अझै पनि याद छ कि फिल्म गर्दा गर्दै स्टेजमा पर्फर्म गर्नुपर्ने सिन थियो, त्यसमा चाहिँ म बिस्तारै देख्न छोडिरहेको थिएँ र पर्फर्म पनि गर्नुपर्ने थियो र मलाई स्टेजको नाप थाहा भएन, त्यसपछि म स्टेजबाट लड्नुपर्ने सिन थियो। अनि अगाडि चाहिँ हामीले त्यही दिनको सुटिङको लागि भनेर 100जना जस्तो अडियन्स हुनुहुन्थ्यो, अनि जति गर्दाखेरि पनि त्यो फिल नै आउन सकेन कि, अनि फिल नै नआउन सकेपछि म एकैचोटि कट हुने बित्तिकै म ब्याक स्टेजमा गएर रोएँ। अनि मिलन सरले चाहिँ के भयो होला, ल कसैले के भनिदियो कि हुन्छ नि, सबैलाई सोध्न थाल्नुभयो। अनि एकछिन रोएको बेलामा मैले केही पनि भन्न सकिनँ। अनि एकछिनपछि चाहिँ मलाई फिल नै भएन, किनभने यत्रो धेरैजना मान्छे मेरो लागि आएको छ, यत्रो धेरै इन्भेस्टमेन्ट मेरो लागि भएको छ, 50-60जनाको क्र्यू मेम्बर हुनुहुन्छ, त्यो आफूलाई फिल नहुँदाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो। यति यो कुरामा ठिक छ, त्यसो भने एक घन्टा सुटिङ रोकौँ त्यसपछि गरौँ, यस्तो खालको प्रेसरहरू थियो कि फिल्म गर्दाखेरि। र जुन 2-3 मन्थ्सको ड्युरेसन मैले सृष्टिसँग स्पेन्ड गर्न पाएँ, त्यसमा पहिला मैले मोटिभेसनल स्पिकरको रूपमा मात्रै चिनेको थिएँ सृष्टिलाई, अहिले चाहिँ हामी एकदमै राम्रो साथी भएका छौँ। र 3वटा देशमा, युकेमा, मकाउमा, हङकङमा प्रदर्शन भइसक्यो फिल्म र त्यहाँबाट एकदमै राम्रो फिडब्याक आएको छ। अब फाइनली नेपालमा पनि प्रदर्शन हुँदैछ, आशा गर्छु कि नेपालमा पनि जस्तो फिडब्याक पाएको छु बाहिरबाट त्यस्तै नै पाउनेछु। र thank you so much once again Milan sir, Nikesh Rai, Srishti अनि मम्मी सबैजनालाई thank you so much, हजुरहरूलाई पनि thank you so much, support गरिदिनु होला। Thank you.
Thank you, thank you. अब सृष्टिले आफ्ना केही कुरा।
सर्वप्रथम त सम्पूर्ण यहाँ उपस्थित हुनुभएको महानुभावहरू, मिडियाकर्मीलाई म सृष्टि केसीको हार्दिक नमस्ते।
ब्लाइन्ड रक्स मुभी आउँदैछ, म चाहिँ त्यही भन्छु यो movie it's about me without me होइन, यो मुभी मेरो बारे तर मसँगै बसिरहेको मान्छे यानि कि बेनिसाले खेल्दैछ। मेरो लागि पनि यो मुभी दुइटै अवसर र चुनौतीको रूपमै आएको थियो। अवसर यो कारण कि एउटा छोटो समयको अवधिमै मेरो कथालाई एउटा देश विदेशको कुना काप्चामा पुर्याउनको लागि एउटा डिजर्भिङ सोचियो होइन, त्यो डेफिनेटली मेरो लागि एउटा अचिभमेन्ट हो लाइफको लागि, किनभने त्यो मेरो लागि एउटा हिस्टोरिकल मोमेन्ट बन्नेछ। चुनौती यसकारण सुरु सुरुमा हल्का डर पनि लागेको थियो, मेरो लाइफको फिलोसफीसँग म्याच गरेर प्रेजेन्टेसन हुन्छ हुँदैन होइन, र प्लस चाहिँ अब ममा अझै जिम्मेवारी थपिन्छ, मैले केही गर्नुपर्ने बोध मलाई अझै धेरै हुनेछ, त्यसले मलाई इन्करेजमेन्ट पनि मिल्ने थियो। तर यी सबै कुराहरूलाई राम्रोसँग मैले भनेको कुराहरू कोअपरेट गरेर मलाई मेरो कुराहरू राम्रोसँग सुनिदिएर यो मुभी बनाउन चाहनुहुने सर्वप्रथम निकेश लिम्बू दाईलाई मेरो हातबाट एकदमै धेरै thank you. जुन किसिमको उहाँले एउटा म बनाउँछु होइन, मेरो स्पिच हेरेपछि उहाँलाई मुभी बनाउने इच्छा जागेको थियो र 18 मिनटले मलाई चेन्ज गरायो, मुभी बनाएर म धेरैलाई चेन्ज गराउँछु, त्यही भएर म तपाईँको मुभी बनाउँछु बहिनी भनेर भन्नुभयो। त्यो मेरो लागि एकदमै ठुलो कुरा हो। Thank you Nikesh दाई। अनि यसको लागि सम्पूर्ण एकदम धेरै मेहनत गर्नुभएको मिलन चान्स दाई, मलाई थाहा छ दिनरात खटिएर घाम पानीमा दौडादौड गरेर एकदम धेरै प्रेसरमा जुन किसिमको हार्डवर्क गर्नुभयो त्यसको लागि मिलन चान्स दाईलाई पनि धेरै thank you. अनि बेनिसा जसले मेरो हरेक एक्टिभिटिजहरू कपी गरेर होइन, हुन त अब यसो अघि भनेको अनुसारले चाहिँ अलिअलि मेरो त्यतिखेर आएको पिम्पल्सहरू निकाल्न खोज्यो होइन, म पनि उसको मेरो सङ्गत लागेर मैले नै बेनिसाको सङ्गत लागेर अहिले हिरोइन जस्तै राम्रो भएको छु पिम्पल हटाएर। अनि तर लाइफ त्यस्तै जाँदो रहेछ, एउटा किसिमको जुन कम्फोर्ट बेनिसाले मलाई दियो होइन, अझ म बेनिसा दिदी भन्थेँ होइन, त्यो कम्फोर्ट हटाउनको लागि हामी एकअर्कालाई साथी जस्तो गर्ने भन्यो, त्यो हिसाबले बढ्दै जाँदाखेरि मलाई आफ्नो हरेक कुराहरू भन्न यति इजी भयो कि म सम्पूर्ण कुराहरू खुलेर उसलाई भन्न सक्थेँ र ती कुराहरू मुभीमा आएका छन्। मैले विश्वास राखेको छु यो मुभीले मेरो जिन्दगी, मेरो लाइफको फिलोसफीलाई न्याय दिनेछ र तपाईँहरू सबैले हेरिदिनु भएर यसलाई माया गरिदिनु हुनेछ। Thank you.
बोलि नै रहेको छु कार्यक्रममा, योभन्दा अगाडि पनि कार्यक्रममा आएको थिएँ। तपाईँहरूलाई अलिकति कार्यक्रम ढिलाइ हुन गएकोमा धेरै धेरै क्षमा प्रार्थी छु। कलाकारको कारणले गर्दाखेरि कुर्न पर्यो। अलिकति यो प्रथा अलिकति नराम्रो छ नेपाली चलचित्रको लागि, तर यसलाई हामीले राम्रो बनाउने कोसिस गर्नेछौँ। निर्माता मेरो सामुन्ने हुनुहुन्छ आज निकेश लिम्बू। तपाईँहरूले क्वेसन मलाई फायर गर्नुहुन्छ कि ब्लाइन्ड बक्सको बारेमा म धेरै बोल्न चाहदिनँ, पहिला पनि मैले बोलिसकेको छु। अहिलेको लागि चाहिँ म निकेशलाई नै माइक हस्तान्तरण गर्न चाहन्छु।
सर्वप्रथम त धन्यवाद अनि नमस्कार सबै तपाईँ मिडियाकर्मी साथीहरूलाई। तपाईँहरूले मेरो बारेमा त धेरै तपाईँहरूले मलाई सहयोग पुऱ्याइसक्नु भएको छ, धेरै न्युज अपडेट गरिराख्नु भएको छ। तर आज मैले प्रत्यक्ष तपाईँहरूलाई भेट्नु पाउँदा आज म धेरै खुसी छु। हिजो अस्ति कति प्रिभियस प्रेस मिटहरूमा म आउन सकिनँ, आज म तपाईँहरूको समक्ष अगाडि आएको छु। तपाईँहरूलाई यस ब्लाइन्ड बक्सको बारे केही उत्सुकता हुनुहुन्छ भने प्लिज तपाईँहरूले मलाई क्वेसन गर्न सक्नुहुन्छ, त्यसको म जवाब दिनको लागि म रेडी छु। धन्यवाद।
राजकुमारजीको तर्फबाट शुभकामना।
राम्रो काम गर्नेलाई हामीले प्रोत्साहन गर्नैपर्छ। विशेष गरी मिलन च्याम्सले रेगुलर सिनेमा गरिराखेको छ र नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय सेक्टरमा पनि पुर्याउनुपर्छ, प्रतिनिधित्व गर्नुपर्छ भन्ने जुन अभियान लिएर उसले एकपछि अर्को सिनेमाहरू चाहिँ गरिरहेको अहिलेको सन्दर्भमा विशेष गरी यो सिनेमा चाहिँ विशेष किन छ भन्दाखेरि एउटा सही कुरालाई उठान गरेर भएको समस्याहरू देखाउन खोजिएको कुराको कारणले पनि यसलाई लगानी गर्नुहुने विदेशमा रहेर पनि भाषा, कला, विशेष गरी नेपाली सिनेमालाई सहयोग गर्ने र मनबाट अगाडि बढाउने हाम्रो निकेश लिम्बू मेरो प्रिय मित्र पनि हुनुहुन्छ, मेरो बाल्यकालको मित्र पनि हुनुहुन्छ। मिलन च्याम्स त्यस्तै गरी मेरो मित्र हो, बाल्यकालकै मित्र हो। मित्र भएर मात्र होइन, सही काम गर्नेलाई हामीले प्रोत्साहन गर्नै पर्छ। हामीले हाम्रो प्रथा अलिकति अगाडि कसरी गइएको छ भने कति सही कुरालाई पनि हाम्रो विशेष अरू कारणहरूले गर्दाखेरि ओझेलमा पारिएको अवस्था छ, तर यो सही एउटा सब्जेक्टमा बनेको सिनेमा हो र यो व्यावसायिक नभए पनि यसको प्रदर्शनीबाट हामीलाई के थाहा भएको छ भन्दाखेरि यसको माग बढेर गएको छ। अवश्य पनि यो सिनेमाले भोलि व्यावसायिक सफलता लियोस् नलियोस्, तर सिनेमा टेक्निकल्ली हिसाबले राम्रो बनेको छ। विशेष गरी वेनिसाको धेरै राम्रो अभिनय मैले सुनेको छु, उसलाई पनि यो फिल्मबाट म शुभकामना दिन चाहन्छु र यस्तै सिनेमाहरू अगाडि बढेर जाओस् भन्ने मलाई लाग्छ। यसले नेपाली सिनेमालाई विशेष फरक धारको सिनेमा र सही र सत्य कुराको सत्य घटनालाई अगाडि बढाउनु पर्छ भन्ने एक प्रकारको आँट लिएर मिलनले यो सिनेमा अगाडि बढाएको। यो सबै कुरालाई लगानी गर्ने, यो सब्जेक्टलाई लगानी गर्ने निकेशजी आज यहाँ हुनुहुन्छ। उहाँ लन्डनबाट यही प्रेस मिट र यही सिनेमाको लागि केही समयको लागि आउनुहुन्छ। उहाँलाई सपोर्ट गरौँ, विशेष गरी राम्रो छ भने सपोर्ट गरौँ र केही एडभाइसहरू दिउँ। मेरो ब्लाइन्ड रक्सको सम्पूर्ण टिमलाई शुभकामना, विशेष गरी मिलन र निकेशलाई मेरो हार्दिक शुभकामना। धन्यवाद।
Thank you. अब अलिकति सिट प्लानिङ मिलाउनु।
हिट नेपाल, जो हिट तोइ फिट।